त्यो किसिमको मन्त्रालय गम्भीर छैन। यसमा चाहिँ म भन्न चाहन्छु के कि मन्त्री कुनै पनि त्यति मन्त्रीहरू दोषी हुँदैनन्। नेपालका मन्त्रीका आयु कोही 6 महिना हुन्छ, कोही 1 महिना हुन्छ, कोही 22 दिनमा चाहिँ फुत्किन्छन्।
र प्रधानमन्त्री रोजगार कार्यक्रम पुरै छोडिदियो। 5 अर्बको यो कुरा, यो अटो जाने कुरा हो, अटो जाने कुरा हो। उहाँलाई कि डोनरहरूलाई चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रममा यो कुचो लाउने बाहेक अरू केही कार्यक्रम गर भनेर हामीले अहिलेसम्म नेपाल सरकारले भन्न नसकेको अवस्था छ। विदेशीको इन्ट्रेस्ट अनुसार चाहिँ हामीले यो कार्यक्रम गर्दै आएका छौँ।
महिला श्रमिकहरूलाई विदेश पठाउन ठिक छ कि छैन, यो एउटा गम्भीर विषय नै हो। यदि ठिक छ भने कुन कुन विषयमा ठिक छ भन्ने कुरा भयो, कुन कुन देशमा पठाउनु ठिक छ भन्ने कुरा भयो, त्यो त्यो देशमा पनि कुन कुन मापदण्ड पार गरेर मात्रै कुन कुन क्राइटेरिया कुन कुन निर्धारण गरेर के के चाहिँ आवश्यक त्यसको मापदण्ड निर्धारण गरेर मात्रै पठाउने हो त। यस विषयमा गम्भीर छलफल नहुँदाखेरि महिलाहरूले अरू श्रमजीवी श्रमिकहरूले जति बेहोर्नुपर्छ त्यो त बेहोर्नु पर्यो, थप यौन हिंसा र थप अनेक किसिमका चाहिँ एउटा प्रताडना जो असह्य दर्द मर्म वेदना र चाहिँ के अरे एउटा सङ्कट, यो चाहिँ जो रुँदै र कतिपय मर्दै कतिपय बौलाउँदै हिँड्नुपर्ने अवस्था, यसबाट कसरी चाहिँ हामीले मुक्त पार्ने, हामी त्यसको त्यहाँ जवाफदेही हुने कि नहुने?
यो जुन वैदेशिक रोजगारमा जाने युवाहरूको स्वास्थ्य, श्रमिकहरूको स्वास्थ्य परीक्षण गराउँदाखेरि कस्तो सिन्डिकेट छ। उनीहरूले कसैलाई भनेर आफ्नो स्वास्थ्य परीक्षण फ्रीमा गराउनु पनि सक्छन् नि, तर यति पैसा नतिरिकन स्वास्थ्य परीक्षण हुँदैन भनेर यो त सिधै ठगिएको छ नि। किन सिन्डिकेट सिस्टम यो स्वास्थ्य परीक्षण को सम्बन्धमा किन सिन्डिकेट सिस्टम, यसको अन्त्य गर्नुपर्छ मन्त्रीज्यू, यो अन्त्य गर्नुपर्छ। अर्को यो अभिमुखीकरण तालिम जुन कुरा छ त्यो सरकारले चलाउनुपर्छ र सरकारले वार्डमा चलाउनुपर्छ। यसलाई धेरै पैसा लाग्दैन। अभिमुखीकरण तालिम भनेको लिन चाहनेहरूलाई चाहिँ वार्ड वार्डमा चलाउनुपर्छ, हाम्रो स्थानीय तहमा चलाउनुपर्छ। यति गरिदिनुहोस्।
17,500ले हामी सामान्य दृष्टिकोणबाट हेर्दा, सामान्य अवस्थाबाट हेर्दा पनि 17,500ले आजको श्रम, आजको मजदुरहरू 5,000को एउटा सानो कोठा अनि 12,000 रुपियाँको चाहिँ तपाईँको चाहिँ त्यो भाँडाकुँडा किन्दाखेरि त्यसले न खान पुग्छ, न लाउन पुग्छ, न बस्न सक्छ, न उसले शिक्षा र स्वास्थ्यको बारेमा त्यो खालका चाहिँ भूमिका नै निर्वाह गर्न सक्छ, दायित्व पुरा गर्न सक्छ। त्यस कारणले यो सम्बन्धमा अलिकति हामीले समायोजनको बारेमा सोच्नुपर्छ भन्ने लाग्छ। आगामी कार्यक्रममा यो आउनु पर्थ्यो भन्ने लाग्छ मलाई।